आमा खुलाउँछु।
खान्छ क्या हामी?
सुन्नु न यहाँ।
सुनेको चाहिँ छ कि केन?
अब भोक लाग्यो मलाई, पेट यहाँ मुसा दौडेछ कर कर।
क्या खान्छ त?
कर खानु पर्यो नि केही, के बनाउनु?
मकै छ, पाउरोटी छ, त्यही खाने हो।
अरू के बनाइदिनुहुन्छ?
केही पनि गरेको छैन, केही गरेको छैन।
रोटी हाल्नु पर्यो नि, रोटी रोटी रोटी।
रोटी हाल्दा खान्छ, घिच्छ। हिजो हालेको के हाल्दैनौँ हामी सधैँ।
अनि मलाई उठ्ने बित्तिकै कहाँबाट आउनुपर्छ?
तर नलाए पनि तेरो बाला आराम त मैले तेरी माथि मैले कुकुर कुकुर खाने कि मैले लुगाउनु।
Hello guys, welcome back to my channel. This is me Sandesh Gurung Frankie GRG. म चाहिँ भर्खर उठेको, आमाले यहाँ बोलाउनु पर्छ मलाई, किन हो?
यो डरम उचालेर चिनीको डब्बा।
कहाँ राख्ने होला?
यहाँ माथि।
ल, आमाले चाहिँ मलाई यहाँ ड्रम उचाल्न लगाउन सक्नुभयो है। यति हेट।
त्यो ढकानी पनि लिएन।
ल्याउँछु कि ल्याउँछु, ढुक्क बस्नु न, मैले ल्याइदिएँ भएन, ढुक्क ल्याइदिएँ भयो कि नै?
ल्याइदियो नि त। यो सबै सामान त्यहाँ माथि सन्ताउनु पऱ्यो।
सुतेर उठ्न पाएन काम के आमाले, काम सुतेर उठ्न पाएन। एउटा काम गर्दा गर्दा पनि हप्याक भइन्छ यार, घरको कति काम गर्नु यार आमा।
के को हप्याक भएको बा गएर उहाँ बारीमा उहाँ एउटै कप्पा कप्पा मकै रोपेछ त हप्याक भइरह त्यहीँ।
अनि कति खन्ने हो त नि, मैले पनि कति गर्ने हो त नि, अनि ढाड दुख्दैन हाम्रो यहाँ ढाड?
बुढो मान्छेले ढाड दुख्दैन बिचरा।
बुढाबुढी मान्छेहरूलाई त यस्तो आलु खन्न, कुखुरा पाल्न, बाख्रा पाल्न मजा आउँछ नि, सागहरू गर्न।
छिटो बात धेरै नजा।
खेतबारीमा हामी जस्तो युवाहरूलाई त अलि युवा युवा काम गर्नुपर्छ।
कपा कपा भइरहेछ, एकछिन उता नजाने गएर एकछिन सकायो नि त खेर जान्थ्यो।
अनि सघाउने बेला त सघाइरहेको छु क्या, ढाड दुखेर त हो मेरो।
तिमीहरूको ढाड कहिले पनि दुख्दैन। यहाँ यो माथि राख, तपा।
यहाँ ढाड यस्तो फाँक भइरहेछ।
यिनीहरू त नले क्या।
सब डब्बाहरू ल्याऊ भने होइन फेरि।
होइन, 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 यो एउटा राख्ने हो, आफू त सबै त्यो।
यो नल्याम।
त्यो त्यहीँ हुन्छ।
यो के को भाँडा हो खास?
यहाँ के के छ माथि सिँढी राख्ने हो, यति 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 मात्रै राख्ने क्या।
अब अर्को?
पर्दैन अब केही नले।
अनि मलाई उठ्ने बित्तिकै कहाँबाट आउनुपर्छ?
तर नलाए पनि तेरो बाला आराम त मैले।
अनि कति काम गर्ने त नि मैले मात्रै एक्लै जहिले नि।
गरे छैनस्, गरेछस् काम।
ए, यसको ढक्कन लाग्दैन त।
चिनी माथि छ नि त, आज कहाँ लाग्छ?
ए आमा, यत्रो चिनी के गर्ने हो कि? यत्रो चिनी खानुहुन्न, सुगर हुन्छ, थाहा छैन?
यो चिनीको भाँडो त्यहाँ राखौँ भनेको क्या, आफू त ऊ माथि राख्ने हो, यो डरमहरू त चिनीलाई त्यहाँ राखौँ भनेको।
तलै राख तलै, किन यहाँ राख्ने त्यहाँ माथि?
मुसाले खान्छ कि भनेर हो।
अब यो चिनी मुसाले खान्छ भनेर आमाले उहाँ लुकाउनु लाउनु हो। यहाँ अझ के के लुकाउनु भयो आमाले? यहाँ यो चाउचाउको डुस लुकाउनु भयो, यहाँ त्यो बक्सामा त्यो के हो लुकाउनु भयो, यहाँ के हो लुकाउनु भयो, यहाँ चिनी लुकाउनु लाउनु भयो।
अन्त मैले तेरी माथि मैले कुकुर कुकुर खाने कि मैले लुगाउँछु।
समात्नु त यस्तो।
त्यही एउटा हातले कहाँ सक्छ त्यो? यहाँ चढ, यहाँ भाँडो ल्याइदियो।
यता देखाउनु न मलाई।
पहिला यता, ए, पहिला उही तिनीहरू पन्चा।
कुन पन्चाउने?
यो डब्बाहरू उता अलि उता उता पन्चा। अरे जर्किन डब्बा यिनीहरू त पर्दैन क्या नले।
यस्तो चाबा एक्लै सकिहाल्छु नि मैले। यस्तो समात्नु न।
कसको ठसक र बसाक दिएको त म त उ त्यो सामान उता उता सारेर मात्रै गर्के कुकुर।
किन चिच्याएको त नि त्यसै अनि?
त्यो सामानै सारे छैन त अनि कहाँ लाएर राख्छ त? यो सामान अलि उता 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 माथि माथि फाल्दै क्या।
ए डेन्जर, समात्नु एकछिन, म मिलाउँछु। यहाँ राख्ने होइन?
यता त्यसलाई लारे पल्टाएर फेरि।
ल, अब मैले राखिदिइसकेँ। दिल खुस, दिल खुस।
कस्तो हुनु पर्यो?
हँ?
उ त्यो जर्किन त गुल्टिला जस्तो छ क्या त।
गुल्टिन्न कहाँ के भुइँचा लगायो, म त गुल्टिन्छ न त गुल्टिन्न।
भोलि तेरि आमा जाँदाखेरि त्यस्तो गरेर राखिदियो भन्दाखेरि उ त्यो जर्किन त अलि यता राखिदियो त हुन्थ्यो कि।
फिनिसिङ भयो, फिनिसिङ भएन। हँ? त्यहाँ राख्नलाई फिनिसिङ चाहियो फेरि। ए भए फिनिसिङ।
अलि मिलाएर राख्ने के। ऊ मैले भन्थेँ नि। हो, त्यो त हुन्छ।
ल, सेट भयो, सेट भयो।
दिलखुस खुस कि नै?
उ त्यो पनि त्यो त राख्यो नि त हुन्छ कि त्यो एउटा रित्तो डब्बा।
यो यति नाति भएपछि आमाको काम गरेको गरे गर्नुपर्छ कि
गरिस्
गर्नुपर्छ किन भन्नु त?
काम गरे गरे गरिस् साल्छी कहिले कामसाम उठ्छस् अनि काम गरे गरे उठ्छस्।
अनि मैले त गरेको गरेँ, अहिलेसम्म कसले गरेर र? यसलाई त्यतै फालिदिउँ अनि यसलाई त्यहीँ राखिदिउँ।
अँ
ल दिलखुस आमा।
अँ अँ
अब भोक लाग्यो मलाई, पेट यहाँ मुसा दौडेछ कर कर कर।
क्या खान्छ त?
खानु पऱ्यो नि केही, के बनाउनु?
मकै छ, पाउरोटी छ, त्यही खाने हो।
अरू के बनाइदिनुहुन्छ?
केही पनि गरेको छैन, केही गरेको छैन।
रोटी हाल्नु पऱ्यो नि, रोटी रोटी रोटी।
रोटी हाल्दा खान्छौ, घिच्छ। हिजो हालेको के हाल्दैनौँ हामी सधैँ। रोटी घिच्ने भएको छ क्या। त्यो बत्ती मार, त्यो उता लैजा।
आमा म त भोक लागेर रिङ्गेको रिङ्गे भयो कि।
ए दुध ततान्छ, पाउरोटी छ, मकै छ, त्यहाँभन्दा के खान्छ त?
खै तताउनु त म खाएर गइहाल्छु।
ओ नाना कीर्तिलाई भन्, यहाँ मेरो त कति छ कति चामलको गेरा छैन त्यहाँ।
फेरि के गर्नु लाउनु हो र? ए बिहान बिहानबाट नाचेको नाचे नाचेको नाचे गर्नु हो त्यसै त्यसै कि के कहाँ जाने कहाँ पुग्ने हो र?
चामल केलाउनु के गर्नु? नाचिनु पऱ्यो क्या।
हतार गर्ने स्याहाँ स्याहाँ हुने त्यसै। हँ
कहाँ पुग्ने हो?
घर
चामल केलाउने, फेरि घाँस काट्न जाने, कहाँ जाने?
ए गाउँघरमा यस्तो गर्नु भयो आमाले त यार।
अँ नगरेर तेरा बाउ खान्छस् त, तिमीहरूले गर्दिन्न। मै बुढी त हो कि जता पनि जानु गर्नु।
हेत्ते यो बुढी मान्छेको कति जोस हो, कति जोस आमा।
जोस गरेर त घिच्छौ के अरे नि, जोस गरेर के घिच्छ?
मैले बक्सर लाएन, बाहिर निस्केन कि बक्सर।
आलु हिजो पनेको फन्काउनु छ त्यसै।
थेत बुढी मान्छे एक बिहान बिहान कति काम गरे क्या, कति काम गरे त। ए तर हेल्थको लागि चाहिँ राम्रो हो, स्वास्थ्यको लागि चाहिँ। अब हामी अब फुटबल सुटबल खेल्ने, फुटसल सुटसल खेलिन्छ। अब म पनि बुढेसकाल लागेपछि मैले पनि त्यस्तै गर्छु होला, कुखुरा सुखुरा पाल्ने, बाख्रा साख्रा पाल्न मन लाग्ने, चामल केलाउनु मन लाग्ने, फुल रोप्न मन लाग्ने, सागपात लगाउन मन लाग्ने, होइन आमा? आमाको फेरि अर्को काम के यत्तिकै के टाइम पास होइन आमा?
हो तेरा बाउको क्याम्पस
टाइम पास भइरह न आमा? आमा टाइम पास भयो? हँ
क्याम्पस त हो नि, के भन्छ त त्यहाँभन्दा?
नास्ता खानु हजुरले आमा? हँ
मैले खाएको तैँले पनि त खान्छस् के?
नास्ता खानु भएन?
कसले दिएर खाने हो अहिले?
कस्तो अहिले हो र 7-8 बज्न लागिसक्यो, कसले दिएर अहिले खाने अरे लु।
गर्नु भ्याउनु पऱ्यो नि त्यहाँभित्र।
म ल म अहिले सुतेर उठ्दासम्म के के काम गर्नु हजुरले भन्नु त?
के गर्ने हो, के गर्ने हो?
हँ
उठ्ने, जलपानी राख्ने, दुध ल्याउने, आफूले के गर्ने?
साह्रै दुःख रहेछ जिन्दगी आमा होइन?
जिन्दगीमा मलाई जस्तो दुःख कसलाई छ त? कोही डुलेर भुलेर खान्छन्, कोही के गरेर खान्छन्। मलाई जन्मिएदेखि भएर मेरो दुःख यतिकै यतिकै छ।
आखिरमा यतिको सङ्घर्ष किन गरिराख्नु हजुरले?
गर्नु पऱ्यो नि त, एक मुठी सास हुँदासम्म गर्नै पऱ्यो, खानै पऱ्यो त नि।
नगर्नु भन्दा पनि मान्नुहुन्न।
नगरेर कसले गरेर खान्छस् त?
गरेर खाने त यत्रो हाम्रो चार पाखुरा, यत्रो बल भएको, बुद्धि भएको, यत्रो शरीर छ त हामीसँग, तर चामल केलाउन पो आउन्न र।
छ छ छ छ त्यत्रो त्यत्रो पाखुरो। बाउ बुढा भएको मान्छे कपा कपा भइरहेको छ खेतामा। बिहान बिहान नै उठेर यसो एकछिन सघाउनु गए पनि त कति धर्म लाग्ने थियो।
धर्म त मैले कति गर्छु कति गर्छु नि अब कस्तो कुरा गर्नुहुन्छ।
गरी ऊ खाम्ला भनेर हाँ जन्मिएको छ त्यहाँ। मकैभन्दा चार बङ्गला गुल्टिन्छे,
मकैभन्दा 4 वल्चङ गुल्टिन्ची ल कल्स्यो।
कोदो रोटीभन्दा चार भगवान् पल्टिन्छे। हिजो बिहान कोदो रोटी हालेको मेरा बाहु,
स्याममै आमा
बेलुकासम्म रोटी नै भनेर खाइ।
यसले बापा
आजभोलिको केटाहरूले बाबुआमा टिसान त मर्नै पर्ला क्या।
त्यस्तो कट्टर छन् र आजभोलिको, त्यसै के जे पाए त्यही
मेरा बाबु, हामी त बाबुआमा बसिदिए हुन्छ, हामीले मात्रै काम गर्नु पाए हुन्थ्यो भन्छ हाम्रो पालामा त।
त्यो
आजकलको त बाबुआमा काममा गाडिने, छोराहरू हाल हिँड्ने।
रैला हान्दै हिँड्ने।
डुल्दै र भुल्दै खेल्दै
रैला हान्दै होइन आमा?
भरे नि दुःख गरेछ बाबाआमाले, सघाइदिउँ पकाइदिउँ भन्ने कामै छैन आजकलको मान्छेहरूको। कस्तो कस्तो दिन आएको बाबु, क्यारेर खान्छ क्यारेर दिन काट्छ।
कलियुग के आमा, कलियुग होइन होइन र आमा?
मैले त ढलेको सिँगा नभाँचिकन खाम भने नि मलाई त सुती सुती ओछ्याउने ओर्ने, मलाई त त्यही पैसाले पनि पुग्छ।
तपाईँलाई त तपाईँ त रानीको हो नि त, राजाको बुढी रानी हो त, तपाईँलाई जति नै पुग्छ नि।
साहुहरूलाई खुवाउनु पऱ्यो, कताउनु पऱ्यो, आफूको सात आँसुको पैसा छैन गरिबीमा।
तपाईँ भएर त म डन भएर हिँड्न पाएको,
भोलि म मरेर गएपछि कोहीले नपाउने दुःख पाउँछ, त्यही हो।
किन दुःख पाउने हो र?
तिमीहरूको रङढङ त्यस्तै हो के अरे,
अब तपाईँको नाति नै र्याङ्की भएपछि के गर्नुहुन्छ त नि, ल भन्नु त।
काम गर्नु मर्नु पर्ने हो। 1 लाख काम गऱ्यो भने मेरो बाबु मैले त के बाघ मारेँ नि भन्ने
आमाको यो चाहिँ कडा दिनुहुन्छ क्या आमाले, यस्तो यस्तो इमोसनल कुराहरू फेरि खतरा जान्छ है आमाको। मलाई
हो त के, त्यही त हो क्या तिमीहरूको। दौड्न लागेको कुत्रो कुत्रो मैले नसक्ने।
मैले आलु खन्न सक्नु पऱ्यो कि यहाँ हात सुन्नेर कस्तो भयो हेर्ने खेल्दाखेरि, हेर्नु त अस्ति पल्टेको यहाँ यस्तो हात सुन्नेर कस्तो दुखिरह, आँखा फेरि तेजिलो हो, मैले देखेँ होइन क्या यहाँ आमाले के केलाउनु भयो के टिप्नु भयो भनेर, आमाले खतरा केलाइदिनु भयो। अब यो पछि के काम गर्ने आमा हजुरले फेरि?
घाँस काट्ने के गर्ने, घाँस काट्ने के गर्ने बाख्रालाई खेतमा जाने नसकिने सक्नु पऱ्यो कि नि।
हाँ ए आमा सक्नुभयो? ए बरे अनि हजुरलाई त्यो बाख्रा भैँसी के अरे भैँसी न के अरे बाख्रा नराख्नु, घाँस किन काट्न जानु पऱ्यो? यत्रो बुढी मान्छे मैले भने होइन, किन काट्न पऱ्यो किन राख्न पऱ्यो?
घिचाउला भनेर, घिचाउला भनेर।
त्यो बाख्रा न मैले काटेर खान पाउने न के गर्न पाउने। अब अस्ति त्यत्रो 8 किलोको कुखुरा यत्रो भोल्ट भाले यत्रो टर्की जस्तो बनाएर राख्नु भयो, खै मैले खान पाएन, सुँग्नु पनि पाएन।
पैसा सुँगे त हो कि किन भाले सुँग्न पऱ्यो।
मलाई पैसा चाहिन्न क्या, मलाई त त्यही भाले चाहियो, भाले यत्रो ठुलो घोक्लो। अनि त्यो जाबो 200 रुपियाँले के गर्नुहुन्छ र? कस्तो कुरा गर्नुहुन्छ?
200।
त्यही नास्ता लिएर त हामीले त त्यही पालेको अर्ग्यानिक माल खाइन्छ के अरे, सुरुप सुरुप झोलसँग भात झ्याम झ्याम। त्यसै के जाबो त्यति लिएर आएर केही हुने त होइन, के गर्ने होइन त्यसले। अब एउटा त्यत्रो ठुलो अर्को फेरि 9 किलोको बनाउनु भयो त्यो टर्की जत्रो कुखुरा, अब त्यो पनि खान पाइन्न, सुँग्न पाइन्न फेरि। त्यो फेरि कसलाई लर दिने होला, कसलाई दिने आमा त्यो फेरि?
दैकुटी दैकुटी
हँ माइतमा लर छोड्ने। खास के को लागि राखिदिएको रे आमा त कुखुरा?
मिटिङ, भाइ मिटिङको लागि।
आमाले भाइ मिटिङको लागि घरमा आफूले पालेको 9 किलोको कुखुरा यत्रो टर्की जत्रो, अझ गर्थ्यो त्यो कुखुरा बासेर हैरान गराउँछ। ए आमाको यो दुईवटा हातमा नि यस्तो अर्ग्यानिक जादु छ, यस्तो सम्पत्ति छ नि आमा यो दुईवटा हात, यो आमा यो दुईवटा हातले केही चिज छोयो कि नि त्यो कि मिठो हुन्छ कि करोडपति हुन्छ कि स्वादिष्ट हुन्छ
उता गए धेरै बात नजान त।
कि के हुन्छ कि सब अर्ग्यानिक छ कि यो दुईवटा हातमा आमाको। अब आमाले यो चामल छुनुभयो, यसरी केलाउनु भयो, यो चामल छोयो कि आमाले त्यस्तो मिठो हुन्छ हाम्रो घरको भात, होइन त आमा? आमा हो किन भन्नु न?
हो त के अरे
अनि फेरि
तिमीहरूको पालामा भोलि बोरामा थाप्दै खाँदै प्लास्टिकमा थाप्दै खाँदै गर्ने होला के अरे।
ल मेरो पालामा रे, ल म मेरो पालामा त यता हेर्नु त, यता हेर्नु त, सुन्नु न यहाँ,
सुनेको चाहिँ छ कि केन?
यो चामल अहिले केलाइराख्नु हो नि, सुन्नु, तपाईँले सुन्नु भएन के, यता सुन्नु न। यो चामल हजुरले ऊ बजैले के लिएर आइदिनु है बजैले, ऊ अब बजै हेलो हाई गरिदिनु न। ऊ के लिएर आइदिनु भयो बजैले है, बजैले के लिएर आइदिनु, बजैले के लिएर आइदिनु है? सन्चै हुनुहुन्छ बजै? ल ए आमा सुन्नु,
फतफतिया त फतफतिया त गत्तन फत्तसित हुनु न खानु।
आमा सुन्नु न, यता एउटा कुरा भन्छु भनेको मलाई हजुरले मलाई भन्नै दिनु भएन के। सुन्नु भयो आमा, एउटा कुरा भन्छु भनेको कि किन हो र सुन्दै नसुन्ने?
भने किन नसुन्ने हो?
यो चामल अहिले केलाई राख्नु हो नि, सुन्नु, यो चामल हजुरले जुन केलाई राख्नु हो नि, यदि कुरा याद राख्नु कि यो चामल मैले खनेर मैले गाडेको चामल, फेरि हजुरले केलाई राख्नु हो त्यो चामल फेरि थाहा कि नै?
बा तँलाई गाडेको होला।
ल हो कि नै भन्नु, मैले गाडेको कि नै?
के ल्याइदियो बजेले?
कोदोको रोटी, आहा ल।
हिजो मैले बिहान हालेर यस्तै गरेर खाएको। यति यति पिठो थियो, हाल्छु हाल्छु भनेको त सेतेले त्यहाँ पाउरोटी बासी र टाँसी छ त्यही खाने, नहाल भन्नु कि हिजो बिहान डम्काएर खाएको मैले।
सुन्नु आमा, यो चामल जुन केलाई राख्नु हो नि, यो दुईटा हात पाखुराले खनेर छेउकुना के आमालाई मैले के भनेको नि, तैँले केही काम गर्दैनस्, केही गर्दैनस्, ए भर्खर सुतेर उठेको भन्नु हो नि होइन? यो चामल कसले खनेर गाडेर मेरो कति मिहिनेत थियो भन्नु त बजे यहाँ।
घर त फर्कायो गर्छ देशको
हो किन बजे भन्नु न। अनि यो अझै मलाई केही काम गरेनस् भन्नु हो क्या, यो चामल त मैले उब्जाइदिएको नि त, हो किन? ए छेउकुना खन्न पऱ्यो, पानी लाउन पऱ्यो, ट्र्याक्टरको पछाडि हिँड्न पऱ्यो, कति हिँड्न पऱ्यो, खेतालालाई के के गर्न पऱ्यो, धान सान के, अनि मैले हो त। अनि त्यो के लाउन त, त्यति त सजिलो हो के रे। यो चाक यहाँ भुइँमा राखेर के के लाउने बस्ने, अर्कोले भाँडामा पकाएर गुवामा मजा आउँछ के रे। केही गरेनस् भन्नुहुन्छ, यत्रो ठुलो काम गरेर त सकेन। अनि अझ एक्लैले के बच्यो, अझ एक्लैले यहाँ जाने हो यो, एक्लैले यहाँ घरदेखि उहाँसम्म खन्दाखेरि कति हात दुख्छ।
हेर त
यहाँ एउटै ठाउँमा बसेर जब यति एक बाल्टी केलाउन पनि हो कि नै? ल भन्नु न।
बा, उहाँ बुढा मान्छे बिहान उठेर उहाँ खेतमा गइसकेछ, यो भने उठेर फट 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 फट
अनि ए ल सुन्नु, ल सुन्नु, त्यो आलु लगाएको पनि मैले 30 किलो आलु लगाइदिएको कि नै त्यहाँ अस्ति पहिलाको पालि। अनि त्यो 30 किलो आलु त्यहाँ बसेर खोल्छ खोल्छ, एउटा त आलु निकाल्ने त अब हो किन भन्नु न। हाम्रो घरमा फेरि सबै अर्ग्यानिक खानेकुरा मात्रै हुन्छ, बाहिर किनेर ल्याउँदैनन्, केही किनेर पनि ल्याउँदैन, न प्याज न लसुन न आलु न चामल। दाल किन्छ किनेर आमा? आमा
दाल त किन्छ नि, के नकिन्ने हो?
दाल चाहिँ किन्छ, अरू चाहिँ किन्दैन होइन?
अरू त किन्दैन।
अरू त केही पनि किन्दैन हाम्रो घरमा, सबै सबै उब्जाउने हो, सबै लगाएर खाने हो। त्यो सब फेरि आमाको हातको त्यो अर्ग्यानिक हो सबै। सिजन सिजनमा आमालाई के के फल्छ यो सिजनमा, के के चाहिन्छ सब आमालाई लगाइदिने हो। फेरि आमाले भन्ने हो मुखले, मैले लाउने। यता त आमा, आमाले मुखले मात्रै भन्ने, लाउने चाहिँ म हो है फेरि। हो किन भन्नु? ल गयो अब म। बाई बाई आमा, बाई बाई आमा, आमा बाई बाई। ऱ्याङ्की गर्नु न खै, यता हेरेर ऱ्याङ्की कस्तो हुन्छ?
ऱ्याङ्की
ऱ्याङ्की ऱ्याङ्की खै ऱ्याङ्की। ल अब म मेरो सुपर बाइक झिक्न जान्छु। म मेरो 100 सिसीको सुपर बाइक चाहिँ यहाँ छ है। भोक त लाख नि। सुपर बाइक चाहिँ यहाँ पार्किङ हुन्छ मेरो गोठमा। ल हामीले पनि अब 100 सिसीको सुपर बाइक झिक्दिउँ न। अर्को सुपर बाइक चाहिँ यहाँ छ है, 350 सिसीको सुपर बाइक, 100 सिसीको सुपर बाइक। अब टक्क यो पनि त हाम्रो एक प्रकारको सुपर बाइक त हो नि आमा। यो सुपर बाइक हो किन भन्नु त हजुरको बुढाको हो नि।
हो नि। नास्ता सास्ता नखाने के अरे?
नास्ता अब टाइममा खान पाउनु पऱ्यो के रे। यो चाहिँ एकदम सुपर बाइक, आमाको बुढाको सुपर बाइक चाहिँ नातिले लिएर हिँड्दा। चापी लिन्छु अनि निस्किन्छु म अब। अनि यसो अब कौशीघारी रेस्टुरेन्ट एन्ड बारतिर गइन्छ कि केटाहरूसँग गइन्छ कि फुटसलतिर गइन्छ कि। अब चापी फेरि कहाँ राख्छु कि, मेरो यस्तो भुल्ने बानी छ नि त्यसकी दिमाग। सामान फेरि मेरो यस्तो छिनछिनमा हराउँछ कि बिर्सिन्छु कि मैले यार। ला खोल्टीमै रहेछ बे, हात खोल्टीमै भएको कस्तो हेर। कहाँ अघि कोदोको रोटी कहाँ गयो आमा?
उता चाहिँ कसले कता लग्यो, कता गयो तुर्की?
यसो मुखमा प्याक्क हालेर जानु पऱ्यो भने। सब अर्ग्यानिक्स अर्ग्यानिक्स। यी यहाँ लसुन अझ यो भ्याइएको है, यहाँ पुरै यहाँदेखि उहीँसम्म राख्छन् आमाले, भ्याइएको अझ लसुन। अब फेरि प्याज र लसुन निकाल्न लाखन् खेतबाट, त्यहाँ टन्नै आउँछ। यहाँ रहेछ कोदोको रोटी खान्न मैले त फेभरेट हो फेरि कोदोको रोटी। मकै फेरि स्टकमा रहेछ मकै। यो चाहिँ पहिला 50 वर्षको दराज हो आमाको, 50 वर्षको, 50 वर्ष भइसक्यो यो। 50 अझ धेरै भयो। भर्खर बिहा हुँदाखेरि किनेको भन्थे, आमा 80 वर्ष पुगिसक्यो। 80 वर्ष जति भयो होला। क्या मिठो यार। ए बजेर आएको रोटी क्या मिठो चाख्नु चाख्नु आमा खुलाउँछु चाख्नु
खान्छ क्या हामी।
होइन, क्या मिठो होइन चाख्छ। म चाहिँ अब सुपर बाइकमा, मेरो सुपर बाइकमा जानु लाग्यो है, 100 सिसीको सुपर बाइक। Let's go. यो फेरि एक दुई किकमै स्टार्ट हुन्न, यसलाई चाहिँ हल्का चोप तानेर स्टार्ट, एक दुई किकमा चाहिँ हुन्छ, तर बिहान स्टार्टिङमा चाहिँ कस्तो गर्नुपर्छ भने यसको अब सुपर बाइकहरू त्यस्तै त हो नि होइन, टक्क चोप तान्ने अनि किक हान्ने स्टार्ट हुन्छ है। कति किकमा स्टार्ट हुन्छ हेर्नु है। दुई किक। खतरा है, बवाल छ क्या पिकअप। तपाईँले देख्नुभयो नि मेरो बाइकको पिकअप र व्हिली होइन, RX 100को सुपर बाइकको व्हिली चाहिँ है, एकदम पिकअप पनि राम्रो छ, बबाल कन्डिसनमा छ। के अरे 30 40 वर्ष भयो होला, 40 45 वर्ष भयो भन्दै हुनुहुन्थ्यो के अरे। ल म निस्केँ। ल म चाहिँ भर्खर फुर्सद लगाएको, ए यसलाई हेरेको यहाँ ढके फाँक भएर बसेर आज बिहान बिहानै झ्याप बस्छ। ढके ओए
हजुर।
उठ, कति खाँदैछ हेर त, कपडा फोहोर गरेर साला।
थाहा भएन यार, कति खाएको यार।
उठ जा घर जा, जा सुत्नु जा,
म यही सोच्छु क्या।
बाक घर जा। ल यो ल जा, कति कमाइस्? हँ
200 कमाएको थिएँ, 200 रुपियाँ तिर्दा तिर्दा भ्याइदियो।
के दिदिस् के खाइस्? उठ के तेरीमा साला उठ, छ्या यहीँसम्म हँसको आएर छ्यात। उठ उठ उठ, चप्पल लगा, चप्पल लगा। फाँक भन्दा पनि कस्तो खाएको साला, एउटा हात चल्दैन एउटा खुट्टा चल्दैन, अनि झ्याप भएर दुइटै हात नचल्ने खुट्टा चल्ने गराउने होस्।
ल मलाई पैसा दिइहाल्नु।
दिस के दिस, पैसा दिस जा।
जुत्ता यहीँ राखिदिउँ है, जुत्ता यहीँ राखिदिउँ।
त्यस्तो नगरी त घर घर सुत आज त्यहाँ छट छट छट
रोक्नु न दाइ।
उजा नचाड त। हेर त्यसलाई ढङढङ हेर, च्यापमा छ एक बिहान बिहानै बिस्तारै जाइ सुनिस्, हिँड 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 ऱ्याङ्की गर त थुक्कमा साला। जा जा घर घर सुतै सुनिस् ल बस ल अँ राखिदिन्छु। आज कौसी घारी सारी पनि कोही गइएन, यहाँ दाइले त्यहाँ भन्छु केटाहरू नै आएन आज, के गेम खेल्नै आएन। म निस्किन्छु म पनि होइन, घर घर आएर भात भात सात डह्रो हान्नु पऱ्यो, भोक लाग्यो। अब जाडो गयो, कपडा लिएर आएको धुन। है के गर्दै बस्नु, अझ पनि काम गर्दै बस्नु हो क्या आमा?
त्यो चामलभित्र लैजा,
फेरि मलाई काम अडायो के, घर आउनु पाएन, के गर्नु पाएन, फेरि मलाई काम अडाइसक्यो कि।
बलियो बाङ्गो चाहिन्छ सेल लैजा भन्नु पऱ्यो नि।
अनि लास्ट टाइम बलियो बाङ्गै चाहिने रहेछ नि मै, हो कि नै?
कसले लैजान्छ त?
के गर्नु हो? ए धैसेर मैसे भएर हात खुट्टा आमा
के गर्ने, भित्र सोर सारो आलु थन्काउने, अब उयो गुन्द्रीहरू यस्ता यस्तै दछ्याएर आलु सुकाउने।
लटर पटर काम, कति सजिलो सजिलो कामहरू। भोक लाग्यो क्या, भोक लाग्यो, भोक लाग्यो, भोक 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 भोक।
जा किने गरेर
हजुरले पस्काइदिनु हुन्न,
म त यस्तो धैर्य मैला छ।
त्यो पनि क्युट देखेँ हजुरलाई। यस्तो गर्नु त टु गर्नु त एकचोटि क्युटी भन्नु न, क्युटी भन्नु न, म क्युट छु भन्नु न,
ए के म के छु, म के छु।
म क्युट छु। सही सही हो। ल म भोक लाग्यो, भात खानु गएँ। ल आमाको घर आउने बित्तिकै फेरि अर्को काम हान्न लाग्यो मैले। कति गरौँ, हान्न त पऱ्यो नि। ए आमा कति गरौँ भयो यार। यो चामलको भात फेरि सब मैले सकाउने हो, डाँडा काँडा बनाएर स्टक चामल। ल चामल चिलाएर भोक लागेर हैरान भइगयो यार। आमाले उ त्यहाँ थन्काएर राख्नुभयो, अझ बाहिर पनि राखेको छिन्, ऊ माथि पनि राखेको छन्। ल भोक लाग्यो, अब भात खान्छु म है, स्याप्प भात खानु पऱ्यो। ल झ्याप सोल्टीको आगमन चाहिँ भर्खर फुटसलमा भइसक्यो होइन।
झ्याप सोल्टी नभन्नु न,
के भन्ने त तँलाई?
फ्रेस जे भन्न भन्नु न, झ्याप सोल्टी जहिले पनि।
अनि जहिले पनि झ्याप हुन्छ जस्तो झ्याप सोल्टी नभन्नु। म चाहिँ 10 रुपियाँको रम्बा खान्छु है।
10 रुपियाँको अरे, 20 रुपियाँको।
कति हो त? 20 रुपियाँको। 20 रुपियाँको रम्बा खान्छु। नास्ता खाने पैसा नभएर रम्बा खान्छु कि मुख लाटो लाटो भएर पिरो हुनलाई। झ्याप सोल्टी। मैले तँलाई बिहान गाली गर्न लाग्थेँ, तर झ्यापमाथि तैँले केही बुझ्दैनस्। यहाँ आइज एकचोटि। सबजनालाई के भन्ने, सबजनालाई के भन् भन्यो हात जोडेर, अब म रक्सी खान्न, अबदेखि म झ्याप हुन्न।
हुन त पाइयो नि कहिले कहिले,
कहिले पहिला राम्रो छ भन्नु पऱ्यो नि, कहिले कहिले नहुने नहुने
कहिले कहिले त हुनु पऱ्यो नि, रमाइलो गर्नु परेन।
रमाइलो गर्ने, तर रक्सी खान्न भन्नु पऱ्यो नि त अबदेखि।
रमाइलो केबाट सुरु हुन्छ? रक्सी खाएर सुरु हुन्छ नि।
त्यत्तिकै नाचगान गरेर पनि त रमाइलो हुन्छ के अरे।
दा हजुर त छुट्टै स्वाग होला, हाम्रो छुट्टै छ क्या।
त्यो भए बाबु त बिग्रिन्छस् हेर। अब
कहिले कहिले खान पाइयो।
ल ब्लगमा भन्छ छिटो, कहिले अब कहिले कहिले मात्रै खान्छु, दिनदिनै बिहान बिहान खान्न भनेर सरी भन्छ सबलाई।
Sorry guys,
त्यसरी गाइज भन्छ, सरी माफी माफी त्यसरी माग्छ। कसरी माग्छ?
sorry guys,
दुईवटा हातले
sorry guys,
हाँसेर होइन, सिरियस भएर, सिरियस।
sorry guys.
अबदेखि होइन समाति राख्न,
अनि छुट्टिन्छ त।
अबदेखि
अबदेखि खान्छु तर लिमिटमा खान्छु, तर
दुइटै हातले, दुइटै हातले।
अबदेखि खान्छु तर लिमिटमा खान्छु।
अब त्यस्तो झ्याप हुँदै हिँड्दैन। त बिहान कस्तो झ्याप बतिस थाहा तँलाई?
थाहा छैन।
म घर के के गरेर आइसक्यो।
गर्नु छ यही सुत्दै बस्न, घर गएर आउनु छ अरे।
बिहान भनेको त झ्याप हुने बेलामा
जानुहुन्छ खुबै।
नखाइ भएको है अबदेखि है। ल आज जस कतै पनि गइएन, घर बस्यो, घरदेखि यहाँ आइयो फुटसलतिर। अर्को फुटसल पनि जान्छु भन्थेँ, अब हाम्रो राज्यहरू नभेटिएको कारणले चाहिँ त्यहाँ गइएन। अब राज्यहरू फेरि अहिले बिजी छन्।
के को बिजी हो?
अनि हाम्रो राज्यहरू खै बिजी छन् क्या, बिजी बिजी छन्, त्यही भएर भेटेन। अब आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्छु। आज दिनभरि चाहिँ मैले खासै केही गरेन। दिउँसो एकछिन सुत्तियो, त्यसपछि उठ्यो, फुटसल खेल्ने भनेर आएको केटाहरू आज आएनन्, टिम पनि पुगेन। उता अर्को फुटसलतिर यसो राज्यहरूलाई भेटघाट गर्न जान्छु भनेको राज्यहरू पनि बिजी भएन, केही छैन।
दा हाम्रो भ्लग बनाऊँ के,
राजाहरू भेट नभए पनि
नेचुरल भ्लग के, वातावरणको के आदेखि।
नचाट्छ। राजाहरू भेट नभए पनि अहिले अब बाजाको सिजन चलिरह, राजाहरू भेट नभए पनि सायद जिन्दगीमा सबले एक बारको जिन्दगीमा बाजा चाहिँ बजाउनु पर्छ है त। बाजाको बिहा भनेको के बुझिस्? ल सबलाई बाई बाई भनिदियो।
Bye bye guys,
Bye bye, see you at the.
next vlog.